आज म तपाईलाई ढोक, दान र मन्त्र जप गर्ने इत्यादिको बारेमा छोटो जानकारी दिन गइरहेको छु। अन्तिमसम्म हेरेर चाहिँ ज्ञान लिनुहोला। किन भन्दाखेरि अहिले यो पुण्यवान सगदह महिना चलिरहेको छ। कतिपय तीर्थस्थलमा तपाईहरुले जाँदाखेरि देखिरहनु भएको होला, कतिपयले ढोगिरहेको छ, कतिपयले मन्त्र जप गरिरहेको छ, कतिपयले घुमिरहनु भएको छ, परिक्रमणहरू गरिरहनु भएको छ। यसको बारेमा संक्षिप्त जानकारी दिन गइरहेको छु, किनकि तपाईहरुले प्रायः जसो प्रवचन सुन्दा 1 घन्टा 2 घन्टाको केही पनि नबुझ्ने प्रवचनहरू सुनिरहेको छ होला। एकदम सर्ट एन्ड स्विट भन्छ नि, त्यस्तो जानकारी दिन गइरहेको छु। अन्तिमसम्म हेरेर ज्ञान लिन सक्नुहुन्छ। धन्यवाद। लासो नमस्ते टस्तेलेक सम्पूर्ण दिसुम धर्मदीप हेरिरहनु भएको धर्म मित्रजनहरूमा आज चाहिँ मैले यो पुण्यवान महिनामा चाहिँ तपाईले बौद्ध स्वयम्भू जस्तो अथवा विदेशमा बस्ने अन्य तीर्थस्थलहरूमा चाहिँ प्रायले ढोक, मन्त्र जप अनि कतिपय भिक्षुहरूलाई दान दक्षिणा चढाइरहेको देखिरहनु भएको छ होला। यो के को लागि गर्छ, किन गर्छ, यसको फाइदाहरू लाभहरू के छ भन्ने बारेमा चाहिँ छोटो जानकारी दिन गइरहेको छु। तपाईँले अन्तिम समय हेरेर चाहिँ छोटो समय निकालेर चाहिँ यो ज्ञान लिन सक्नुहुन्छ। एकदम ज्ञानवर्धक भिडियो छ, छोटो समयमा एकदम ठुलो ज्ञान लिन सक्नुहुन्छ। हुन त अहिले पुण्यवान महिना हो भनेर तपाईँले स्वयम्भू, बौद्ध, नमोबुद्ध जस्तो इत्यादि अथवा देश बाहेक अन्य देशमा भइरहनु भएको मित्रजनहरू हो भने चाहिँ अन्य तीर्थस्थलहरूमा धेरै मान्छेले परिक्रमण गर्ने, भिक्षुहरूलाई दान दक्षिणा चढाउने यस्तोहरू धेरै गरिरहनु भएको छ। हुन त वातावरणमै हेर्ने हो भने नि अहिले फुलहरू फुलिरहेको, एकदम हरियाली छाइरहेको छ, यो प्राकृतिकले नै देखाइरहेको पनि छ। हो, यस्तो महिनालाई चाहिँ एकदमै पुण्यवान भनेर बुद्धको 4 संयोग भन्नेहरू, 5 संयोग, 6 संयोग भन्नेहरू अनि अन्य अहिले तपाईँले एकदमै महत्त्वपूर्ण एउटा के छ भने प्रायः जस्तो गुम्बा मठ मन्दिरतिर न्युङ्ने उपवास मौन व्रतहरू बसिरहनु भएको छ। यो किन बसिन्छ त? आफूलाई आफ्नो शरीरलाई दुःख कष्ट पीर किन दिएको होला जस्तो कतिपयले यस्तो प्रश्न नि उठ्न सक्छ। गरिरहनेले कतिले यो लागिरहेको पनि छ होला। किन भन्दाखेरि प्रवचन सुन्दा 1 घन्टा 2 घन्टाको प्रवचन सुन्दा केही पनि बुझ्दैन। अब सुन्यो सुन्यो, अहिले ढोक गरिरहेको छ, किन गरेको भने अरूले ढोक भन्दा रहेछ, ढोक्नुपर्छ अरे भने जस्तो मात्र कतिपयलाई यस्तो पनि लाग्छ। हो, यसको बारेमा महत्त्वपूर्ण जानकारी हो। हुन त हामीले यो मानियाहरू घुमाउँछ, स्वयम्भू कोरा गर्दाखेरि जहिले पनि सुल्टो घुम्नुपर्छ यसरी राइटबाट चाहिँ। हो, योहरू गरेको पुण्य एकदम लाभ छ भन्दाखेरि ए शरीरलाई दुःख दिएर किन घुमिरहेको होला भन्ने कतिपयले यो पनि लाग्छ। हुन त विशेष गरी अहिलेको युवाहरूलाई यस्तो लाग्न सक्छ है, तर यस्तो भने होइन। हामीले आमा बुबाहरू कोरा जाँदाखेरि पनि ए नजानु भने जस्तो कति त्यस्तो गर्छ। हुन त अहिलेको मान्छेहरूले जिउ बनाउनको लागि प्रायःले जिम कसरतहरू धेरै गर्छ है, तर यस्तो भन्दा नि यो समयतिर चाहिँ यसरी हामीले बिहान बिहान उठेर चाहिँ यो मन्दिरतिर गएर परिक्रमण घुम्नेहरू गऱ्यो भने एकदमै पुण्य लाभ गर्छ। किन हो भन्दाखेरि तपाईँहरूले कसरत किन गर्छ? शरीर राम्रो तन्दुरुस्त बनाउनको लागि, शरीरबाट पसिना निकाल्नको लागि। तपाईँ बिहान बिहान स्वयम्भू बौद्ध जस्तो कोराहरू गयो भने पसिना नि त्यत्तिकै निक्लिन्छ अनि तपाईँले पुण्य पनि त्यत्तिकै आर्जन गर्छ, लाभ कमाउँछ। हो, भनेपछि यसको वास्तविक लाभहरू के के छ भन्ने जस्तो कुराहरू कतिपयलाई यो डाउट पनि लाग्न सक्छ होइन। है, अन्धाधुन्दामा किन गरेको जस्तो पनि लाग्छ। कतिपयले अन्धाधुन्दामा नगरिरहेको होइन, गरि पनि रहेको छ होइन। त्यसैले चाहिँ यो जुन हामीले परिक्रमणहरू गरेको लाभ चाहिँ हामीले शरीरले गरेको चाहिँ पापहरू चाहिँ नष्ट होस्, मेटाओस् भन्नेहरू यसको लागि गरिन्छ। यस्तो भन्दाखेरि ए हामी त पापी होइन, हामीले न मान्छेले ढाँटेको छ, न काटेको छ, न मारेको छ भन्ने कतिपयलाई त्यो पनि लाग्छ। त्यो होइन। हुन त हामी बौद्ध धर्मावलम्बीले विशेष गरी कर्म हेतु फललाई प्राथमिकता दिन्छ, मान्छ। अरू धर्मावलम्बीले माने नमाने त्यो फरक परेन। तर यो वास्तविक यो लक्षणहरू नै हेर्ने हो भने हामीले कतिपय ठाउँमा हामीले जान अन्जानमा नि कतिपय पापहरू गरिरहेको छ। हामी बाटोमा हिँड्दाखेरि हामीलाई किलाले घोच्यो भने अनि काँडाले बिछायो भने मात्र हामीले ओहो मेरो खुट्टामा घोच्यो भन्ने यस्तो चोटहरू लाग्छ नि है। तर कतिपय ठाउँमा हामी हिँड्दाखेरि किरा फट्याङ्ग्राहरू कुल्चिन्छ, त्योहरू त हामीले कहाँ देखेको छ र होइन, आफूलाई परेको चोट मात्र हामीले भोगेको मात्र थाहा छ नि त। हो, त्यसैले त्यस्तोहरूको लागि चाहिँ यस्तो पुण्य कार्य विधिहरू चाहिँ यसरी गरिन्छ है। कोराहरू गर्नेको लाभ एकदम धेरै छ। हामीले विशेष गरी शरीरको चाहिँ पाप मेटाउनुको लागि हो। हामीले अनागिन्ती धेरै पूर्व जन्मतिर धेरै पुण्यहरू गरेको कारणले गर्दाखेरि तपाईँ मठ मन्दिरको छेउतिर जन्मिने जस्तो यस्तो अहिले पुण्य कार्य गर्नलाई तपाईँको ऊर्जा जाग्ने जस्तो यस्तोहरू पनि त्यो पूर्व जन्मकै हेतुफलको कारण हो। भनेपछि अब बुद्ध स्वयंले भन्नुभएको पनि छ, हामी पूर्व जन्ममा के थियो, अहिलेको शरीर अहिलेको तपाईँको बानी बेहोराले बताउँछ।
अब भविष्यमा अर्को जन्ममा के हुन्छ अहिले गर्ने तपाईँको कार्यविधिहरूले जनाउँछ भने चाहिँ बुद्ध स्वयंले भन्नुभएको छ। हो, त्यसै कारणले गर्दाखेरि हामीले यस्तोहरू अलिअलि गर्नुपर्छ। यो चाहिँ कोरा परिक्रमणहरू गरेको कारण चाहिँ यो हो। यो सँगसँगै तपाईँले मालाहरू बोकेर ओम माने पेम्योङहरू, ओम वज्र सतुङहरू जप साधनाहरू पनि गर्नुहुन्छ। कतिपयले फेरि यो घुमाउँदा घुमाउँदै अनेक अनेक विभिन्न विविध कुराहरू गर्छ, कुरा काट्छ होइन। हो, कुरा काट्नुहरू चाहिँ यो घुमाउँदै कुरा काट्यो भने तपाईँले पुण्य चाहिँ होइन पाप चाहिँ लाग्छ। तपाईँ स्वयम्भू बौद्ध कुरा गर्दाखेरि पुण्य गर्नुभन्दा नि पाप चाहिँ गरिन्छ। हुन त तपाईँले कुरा गरेको अलिअलि पुण्य, सानोतिनो पुण्य त पाइन्छ नै होइन। अब विष भनेको जानेर खाए नि नजानेर खाए नि विषको त्यो विष लाग्छ नै होइन। त्यसैले पुण्य अलिअलि त आर्जन गर्छ नि, तर वास्तविक नै लक्षण रूपी गर्ने हो भने चाहिँ तपाईँले सकेसम्म कुरा नगरिकन एक दुई कुरा गर्दाखेरि के हुन्छ होइन, 2-4 मिनट नबोल्दाखेरि हामी दिनभर बोलेरै हामीले दिन बिताउने गर्छौँ होइन। त्यसैले चाहिँ त्यस बेला सकेसम्म ओम माने पेम्योङ भन्ने जप साधनाहरू जस्तो ओम वज्र सतुङ, ओम वज्र सतुङ भन्ने मन्त्र चाहिँ अहिले विशेष गरी वज्रसतु बुद्धको, वज्र बुद्धको हो, वज्रसतु बुद्धको हो। त्यसैले उहाँको चाहिँ विशेषता के छ भन्दाखेरि हामीले यो काया वाका भन्छ नि अहिले, वचनले गरेको पापहरू निर्मूल पार्नुको लागि हो, मेटाउनुको लागि हो। त्यसैले यस्तो मन्त्रहरू जप गर्ने। अथवा यदापि तपाईँलाई जप साधनहरू गर्न आउँदैन भने अरू कतिपयले ओम माने पेम्योङ, ओम माने पेम्योङ भनेर जप गरिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। हो, त्यस्तोमा चाहिँ हामीले जेसु रङमा छ अनुमोदन हो, मलाई त यस्तो जप गर्न आउँदैन तर पनि मलाई पनि उहाँहरूले जस्तै उहाँहरूले गरेको कार्यविधि पुण्य मलाई पनि लाभ होस् है भनेर चाहिँ यसरी प्रार्थना कामना श्रद्धा भन्छ हामीले। हो, त्यसरी मोटिभेट हुनु होला अरूले गरेको त्यो देख्दाखेरि। त्यसले पनि हामीलाई उहाँले जति पुण्य आर्जन गरेको छ त्यो पुण्य हामीलाई पनि प्राप्त हुन्छ। यो चाहिँ बौद्ध ग्रन्थले भनिन्छ, आस्था विश्वास यस्तोहरू लिइन्छ। साथै अनि अहिले ढोक गर्दाखेरि पनि यो हामीले कोरा गरेको र ढोक गरेको फाइदा लाभहरू त्यस्तै त्यस्तै हो। अनि ढोक गर्दाखेरि हामीले कतिपयले यस्तरी ढोक्नुपर्छ। यो चाहिँ खास हामीले अवलोकितेश्वर चेनरेसीको जस्तो चाहिँ हात बनाउनु पर्ने हुन्छ ढोक्दाखेरि। यसरी ढोक्दाखेरि अब कतिपयले अहिले ढोकमा दुई प्रकारको ढोक हुन्छ, एउटा कुम्च्याक शरीर खुम्च्याएर गर्ने, एउटा क्याङच्याक शरीर सुताएर गर्ने। कतिपयले अब हिन्दूमा हो भने सूर्य नमस्कार भनेर बिहान बिहान पानी चढाएर सूर्यदेवलाई चाहिँ यसरी पुजेको देखिन्छ। हो, त्यस्ताहरू हाम्रो बुद्धिस्टमा भए विशेष गरी ढोक्ने भनेको अरूको अगाडि आफू झुक्ने भने आफ्नो महानता देखाउने, अरूलाई चाहिँ मान गरेको है। अब यो चाहिँ वास्तविकता प्राकृतिकले भन्ने नियममा चाहिँ भनेपछि बौद्ध धर्ममा यसको विशेषता एकदमै महत्त्वपूर्ण छ। फेरि यो ढोग्नुको कारणले गर्दाखेरि तपाईँ हुनु त अहिले म तपाईँले कस्तो देखिरहनु भएको छ थाहा भएन, मान्छेले शरीर सुन्दरता बनाउनुको लागि न शरीर लिपपोत गर्छ, मेकअप गर्छ, के के गर्छ नि। अहिले फेरि मेकअप भन्ने बित्तिकै कतिपय केटीलाई मात्रै लागु हुन्छ होला, त्यस्तो होइन, केटाकेटी सबैले गर्छ होइन। आफ्नो शरीरको सुन्दरता बढाउनको लागि कति क्रिमहरू लाउँछ, के के गर्छ नि। तपाईँले ढोकहरू मात्र राम्रो गर्यो भने तपाईँ त्यत्तिकै सुन्दर हुन्छ। हामी पनि केही क्रिम लाउँदैन नि, हामी पनि अलिकति यस्तो देख्छौँ नि होइन। किन भन्दाखेरि यो पुण्य आर्जन गर्नुको कारणले पनि यस्तो हुन्छ है। भनेपछि कसैलाई अब यस्तो गर्दाखेरि कसैलाई ढोक्न मन लाग्ला, कतिपय अपाङ्ग, अब दृष्टिविहीन कति त्यस्तोहरू पनि छ, तर सुन्न त सबै प्रायले सक्छ। हो, उनीहरूले गरेको प्रार्थना कामना, उनीहरूले गरेको कार्यलाई तपाईँले अनुमोदन गर्न सकिन्छ। यस्तो अनुमोदन भनेको फेरि हो उहाँले गरेको जस्तै मैले पनि गर्न सकेन तर पनि मलाई पनि यस्तो लाभ प्राप्त होस् है भनेर तपाईँले ढोक्न सकेन भने तपाईँले मन्त्र जप गर्नुहोस्, त्यो पनि सकेन भने प्रार्थना कामना गर्नुहोस्, त्यसले पनि तपाईँलाई एकदम पुण्य आर्जन गर्छ। त्यस्तो हो। भनेपछि हामीले ढोक्दाखेरि मन्त्र के जप्ने भन्ने कतिपयलाई त्यो पनि लाग्छ। नमो मञ्जुश्रीय नमो सुश्रीय नमो उत्तम श्रीय स्व भनेर चाहिँ यसरी यहाँ राखेर यहाँ राखेर यसरी चाहिँ हामीले अब शरीर खुम्चाएर ढोके पनि, अथवा अहिले त स्वयम्भूतिर गयो भने तपाईँले बौद्धतिर नमो बुद्धतिर गयो भने शरीर सुताएर कतिपयले नाप गर्नेको भन्दो रहेछ है, हो सुतेर नाप गर्नेको भन्दो रहेछ, त्यस्तो भन्नु हुँदैन है, त्यो सुतेको होइन, त्यो चाहिँ ढोक गरेको हो, ढोक अर्थात् वन्दना गरेको है। हो, यस्तोहरूको लाभ चाहिँ एकदमै धेरै छ। जस्तै यो हात दुईटा यस्तो गर्नुको कारण अलग्गै छ, फेरि यहाँ माथि टाउकोमा राखेको अलग छ, यहाँ मुखको अगाडि राख्नु अलग छ, यस्तोहरू धेरै कारणहरू छ। तर योहरूको बारेमा पछि जानकारी दिनेछु। हजुरहरू यस्तो जानकारीको लागि चाहिँ सब्सक्राइब गरेर जोडिरहनु होला। साथै एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि अहिले ढोकहरू गर्दाखेरि, कोराहरू गर्दाखेरि कतिपयले पसिना खलखल बगिरहेको हुन्छ, जिउमा यस्तो दुःख भएर कतिपयले नसकी नसकी ढोकिरहेको हुन्छ। फेरि कतिपयले चाहिँ अहिले अब दुर्भाग्य के छ भन्दाखेरि अब मोबाइलमा टिकटक बनाउने है, जहाँ पायो त्यहीँ मोबाइल तेर्साइदिइरहेको छ, टिकटक बनाइरहेको छ। त्यस्तोहरू हुनु त टिकटक बनाउनु नराम्रो हो भन्दिनँ, म पनि सामाजिक सञ्जालमा आबद्ध छु, म पनि बनाउँछु। तर पनि यस्तो भिडभाडमा, हुनु त नेपालीमा एउटा वचन छ नि, भिडभाडमा जिउ जोगाउनु अनि कालमा बिउ जोगाउनु, त्यस्तो भने जस्तो। अब किन भन्दाखेरि मान्छेले कति दुःख मेहनत गरेर ढोगिरहेको छ। तपाईँहरू कतिपय मान्छे अब बुफर लिएर गीत बजाएर त्यस्तोहरू पनि कोरा गरिन्छ, यस्तोहरू गर्दो रहेछ। कोरा गर्न आउनु भएको राम्रो हो, अरूलाई डिस्टर्ब गरेको नराम्रो। त्यसैले त्यस्तोमा टिकटकहरू बनाउने, तेर्साउने भन्दा नि सकिन्छ उहाँहरूलाई साथ दिनुहोस्, उहाँहरूलाई अब बाटो दिइदिनुहोस्। कतिपय कुल्चिन्छ, यो चाहिँ किन भनेको भन्दाखेरि म आफैले पनि परेको छ, हामी पनि ढोग्ने यस्तोहरू गर्छौँ। कतिपय अब केटाकेटी अहिलेको युवा यङ जेनेरेसन, फेरि उहाँहरूलाई मात्रै पनि नभनौँ, अब कतिपय प्रायले गर्छ, अब नगरे पनि जान अन्जानमा हुन नि जान्छ। त्यस्तो बेला तपाईँहरूले क्षमा माग्नुहोस्, किनकि उहाँहरूले त भगवान्लाई शरीरमा बोकेर ढोकिरहेको छ, यस्तो दुःख पर्छ। त्यस्तो बेलामा तपाईँहरूले ढोकिदियो भने कति गाह्रो हुन्छ। मान्छे ढोकेर तल भुइँमा लडेको मान्छे उठ्न सकिरहेको हुँदैन। त्यस्तो टाइममा कतिपयले कुल्चिदिन्छ, कतिपयले के गर्छ। यो चाहिँ तपाईँहरूलाई विनम्र अनुरोध छ, यो भिडभाडमा मान्छेले कोरा परिक्रमाहरू गर्दाखेरि, यो जप साधना गरेर हिँड्दाखेरि कतिपयले मोबाइल तेर्साएर, अब अहिले त फेरि एउटा एकदमै विकृति के छ भन्दाखेरि स्वयम्भू बौद्ध जस्तो अगाडि गएर मजाले डान्स गरिदिरहेको हुन्छ। अब तपाईँहरू भ्युजको लागि भिडियो बनाउने हो भने त तपाईँ कहाँ कहाँ गएर पनि डान्स गर्न सक्नुहुन्छ होइन, सिनहरू खोजेर। स्वयम्भू बौद्धलाई मात्रै सिन बनाउनु पर्ने जरुरी पनि खासै देख्दिनँ। हो, यस्तोहरू अब संक्षिप्तमा यो चाहिँ बौद्ध ग्रन्थमा भएको अनुसार भनेको मैले तपाईँहरूलाई यो अहिले ढोक गरेको फाइदाहरू, अहिले वज्रसतुहरू, मन्त्र जप गरेको, अनि यो दान इत्यादि भनेको थियो। मैले फेरि दानको बारेमा अलिक कुरा गरेन। जो मान्छे कन्जुस छैन त्यो मान्छेले दान गर्नुपर्छ। जबसम्म हामी दान पारमिता प्राप्त गर्दैन तबसम्म हामीले दान गर्नुपर्छ। दान गर्नुभन्दा फेरि म जस्तो यो पोसाक लगाएको भिक्षुहरूलाई ए पैसा दिनु भनेको होइन है, तपाईँले दान जस्तो ठाउँमा नि गर्न सक्नुहुन्छ। अशक्तलाई साथ दिनु त्यो पनि एक प्रकारको दान हो। तपाईँको नम्र वचन बोल्नु त्यो पनि दान हो। दान भन्ने बित्तिकै पैसा होइन। अहिले तपाईँले जुन मेरो भिडियो हेरिरहनु भएको छ त्यो पनि मैले एउटा धर्म दान दिएको हो तपाईँहरूलाई। यो सेयर गर्दा पनि तपाईँहरूलाई नि फाइदा हुन्छ। कृपया तपाईँहरूले यो अर्थपूर्वक यो चाहिँ तपाईँहरूलाई फाइदा भइरहेको छ भने यो भिडियोलाई पनि सेयर गरेर चाहिँ मलाई साथ सपोर्ट दिनुहोला, ताकि तपाईँहरूको लागि मैले अर्को अर्को भिडियो पनि छिटै छिटो ल्याउन सकोस्। म चाहिँ समय मिलेको खण्डमा मैले यस्तो सानोतिनो जानकारीहरू दिइरहेको छु। किन भन्दाखेरि अहिले हाम्रो नेपालमा अब अन्य नेपाली भाषा बुझ्नेहरूलाई कतिपयलाई धर्मगुरुहरू पाइरहेको नै छैन। त्यसै कारण चाहिँ मैले आफूले जानेको ज्ञानहरू यो अहिले जुन मैले जति नै भनिरहेको छ मेरो अग्रज गुरुहरू हो, त्यस्तो जान्ने मान्ने गुरुहरू र बौद्ध ग्रन्थमा मैले पाएको अनुसार चाहिँ मैले अलिकति अनुसन्धान रिसर्च भन्छ यस्तोहरू गरेर चाहिँ तपाईँहरूलाई एकमुष्ट म र म जस्तै व्यक्तिहरूको लागि, अन्जान नजानेको व्यक्तिहरूलाई चाहिँ अलिकति लाभ पुण्य प्राप्त गरोस् भन्ने हेतु कामनाका साथ चाहिँ यो भिडियो बनाएको हो। तपाईँहरूले कृपया यस्तो यस्तै भिडियो जानकारीको लागि अथवा तपाईँहरूलाई केही जिज्ञासा छ भने पनि कमेन्टमा कमेन्ट गरेर राख्न सक्नुहुन्छ, अथवा मलाई प्रत्यक्ष तपाईँहरूले फेसबुक मेसेन्जरमा चाहिँ प्रश्नहरू गर्न सक्नुहुन्छ। आजको लागि यति नै। तपाईँहरू सम्पूर्णलाई यो सगा दावाको पावन अवसरमा शुभकामना। तपाईँहरू सबैको फलोस् फुलोस् वृद्धि होस् भन्ने आशा कामना छ। म पनि प्रार्थना गर्छु तपाईँहरूले पनि यो भिडियो जसले हेर्नु भएको छ सबैले यसरी प्रार्थना गर्नुहोस्। साथै यो जति सक्दो अब यो ढोक गर्ने, यो कोरा गर्ने यस्तोहरूलाई सक्छ भने साथ दिनुहोस्, उहाँहरूलाई चाहिँ आँच पुग्ने यस्तोहरू चाहिँ नगरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। हस्त नमस्ते, टस्तिले।